सो अब एलएसजीको लागि पनि आकाश सिंहले खेलिरहेका छन्, त्यसै गरी मुकुल पनि इम्प्याक्ट सबको रूपमा आइरहेका छन् र समाद पनि इम्प्याक्ट सबको रूपमा आइरहेका छन्। र सीएसके हामीले ऋतुराज गायकवाडको कुरा पनि सुन्यौँ, महत्त्वपूर्ण म्याच रहेको छ, 2 पोइन्ट्स ल्याउँछ भने टप 3मा पुग्छ। लास्ट सिजन पनि अन्तिममा रहेर टुङ्ग्याएको थियो र राम्रो कमब्याक गरेको छ। र एलएसजी जुन जुन फर्ममा छ, जसरी खेलिरहेको छ, त्यस हिसाबले सीएसके फेभरेट देखिन्छ, तर पनि एलएसजीको लागि त केही पनि गुमाउनु छैन। अब
एलएसजी स्ट्रङ टिम छ, ब्याटिङ युनिटले हेऱ्यो भने धेरै स्ट्रङ छ। बलिङमा अहिले पनि उनीहरूको त्यो पर्फर्मेन्स नआएर त्यो टेबलको तल छ। त्यसको बलर्सहरूले अझै 25% पनि बेटर पर्फर्मेन्स गरेको त्यो टेबल नै चेन्ज हुन्थ्यो होला। अहिले उनीहरू टप 4मा हुन्थ्यो। धेरै क्लोज म्याचेसहरू हारेछ बलिङको कारण। चेन्नई सुपर किङ राइट टाइममा क्लिक गरिरहेछ, राइट टाइम उसको प्लेयर्सहरू कन्ट्रिब्युट गरिरहेछ, फर्ममा आइरहेछ। चेन्नई फ्युचरको लागि टिम बनाएको छ, सबै यङ खेलाडी छ, धेरै चेन्जेसहरू गरेछ। स्यामसङलाई एउटा फादर फिगर जस्तो भनेर ट्रेड गरेको छ जडेजासँग। त्यसले गर्दा चेन्नई अहिले डेन्जरस टिम जस्तो लाग्छ।
अब।